डाक्टर साहब, आज प्रधानमन्त्रीले जो संसदमा बोल्नुभयो त्यसले त देशैभरि एक खालको चाहिँ तरङ्ग ल्याएको छ। अब यसको विरुद्धमा त अब कति ठाउँहरूमा त यसको प्रदर्शन पनि हुन लागिसकेको छ। यसलाई कुन रूपमा हेर्नुभएको छ तपाईँले?
मैले यस विषयमा मेरो सामाजिक सञ्जालमा स्पष्ट धारणा लेखेको छु, त्यो पनि हेरिदिनुको लागि म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिन यो पछिल्लो नेपालको इतिहासमा अत्यन्त विषादपूर्ण दिन हो, किनभने देशको राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, स्वाधीनताको पक्षमा दह्रो रूपमा उभिएर त्यसको रक्षा गर्नुपर्ने जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्रीले भारतले समेत कहिल्यै नभनेको, अनेक वार्तामा कहिल्यै दाबी नगरेको, त्योभन्दा अगाडि बढेर नेपालले भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्नु अत्यन्त आपत्तिजनक छ। यस्तो कुरा संसदमा बोल्ने व्यक्तिलाई प्रधानमन्त्रीमा एकछिन पनि रहने नैतिक अधिकार छैन। देशभक्त नेपालीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले तत्काल नेपालले भारतको कहाँ कति कहिले जमिन मिचेको हो त्यो कुरा तत्काल भन्नुपर्छ। झन्डै 2/3 बहुमत भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यसका सांसदहरू, त्यसका सदस्यहरूले यस सम्बन्धी धारणा के हो स्पष्ट पार्नुपर्छ र उनीहरूले पनि या त आफ्नो प्रधानमन्त्रीलाई तत्काल हटाउनुपर्छ, होइन भने नेपालले भारतको भूमि कहाँ कति कहिले मिचेको छ त्यसको पुष्टि गर्नुपर्छ।
डाक्टर साहब, अब कति सांसदहरूले त यो कुरा चाहिँ ब्रिटिसहरूले बनाएको नक्साकै कुरा उठाएको हो, त्यो पहिलाको कुरा उठाएको भन्न थालिसकेका छन्।
कुनै पनि देशको प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको कुरा संसदमा धेरैले सुनेका छन्, सबै समाचार माध्यममा आइसकेका छ। यदि कुनै व्यक्तिले, अर्थात् तपाईँले राष्ट्रसभाका मान्छेले भन्न थाले भन्नुभयो जुन कुरा, यदि राष्ट्रसभाको कुनै व्यक्तिले प्रधानमन्त्रीले नेपालको राष्ट्रहित विपरीत, नेपाली जनताको स्वाभिमान र नेपालको अखण्डता विपरीत त्यसको विरुद्धमा दिएको अभिव्यक्तिलाई बोलेको छैन कसैले भन्छ भने तिनीहरू झन् ठुला दलाल हुन्। किनभने त्यो बोलेको कुरा त प्रष्ट त्यहाँ छँदैछ त, त्यो त उहाँकै ससोर त्यो त आइसकेको छ, त्यत्रो मान्छे संसदमा सबैले सुनेका छन् नि, सबै सञ्चार माध्यममा आएको छ। त्यसकारण यो बोल्या छैन कसैले भन्छ भने यो त कस्तो हो भने पहिले पहिले कुनै बेला एकजना नेताका सबै कार्यकर्ता झोले भए, यस्तो भए, पछि पछि लागे भनेर यिनै राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपयले भनेका थिए। उनीहरू त्यसको कार्बन कपी अर्थात् त्यसको प्रतिमूर्ति आफू भएको ठहरिन्छ, त्यता नजाउँ। अहिले चाहिँ मुख्य कुरा के हो भने संसद भनेको नेपालको सार्वभौमसत्ताको रक्षा गर्ने, नेपाली जनताको सार्वभौमसत्ताको अभ्यास गर्ने थलोमा औपचारिक रूपमा उभिएर जबकि नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत थुप्रै भूभाग भारतीय अतिक्रमणमा परेको र नेपालले वार्ता गर्नुपर्छ भन्ने कुरा लामो समयदेखि, आजदेखि होइन, हेर्नुहोस् यो भूभाग नेपाली भूभाग निस्केको कुरा 7 सालदेखि लगातार उठेको छ र खास गरी यो लिम्पियाधुरा लिपुलेखमा पछि यो नेपाल चिन युद्धपछि जुन राखियो त्यसपछि त झन् अझ चर्केर आएको छ। यो वार्ता गर्नुपर्ने जिम्मा लिएको सरकारका प्रधानमन्त्रीले कहाँ आश्चर्यको कुरा तपाईँलाई पर्ला, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने कुरा बोल्नु भनेको यो सोझै नेपालको सार्वभौमसत्ता, स्वाधीनता, अखण्डताको विरुद्धमा छ। नेपालको सार्वभौमसत्ता, अखण्डताको विरुद्धमा बोल्ने व्यक्तिलाई एक छिन पनि नेपाली जनतामाथि शासन गर्ने अधिकार छैन। सम्पूर्ण देशभक्त नेपाली जनताले सशक्त रूपमा प्रधानमन्त्रीको यस्तो झुट्टा नेपालको अखण्डता विरुद्धको आवाजलाई, बोलीलाई स्वीकार गर्नुपर्छ, त्यसको तीव्र विरोध गर्नुपर्छ र यस्तो गर्ने व्यक्ति र त्यसलाई समर्थन दिने राजनीतिक दल यो नेपालको शासन सञ्चालनमा आउनु भनेको हेर्नुहोस् इतिहासमा नै नेपाल र नेपाली जनताको ठुलो दुर्भाग्य हो। यसबाट नेपाली जनताले शिक्षा लिनुपर्छ र यसलाई हल्का रूपमा नलिएर अत्यन्त गम्भीर रूपमा सबैले लिनुपर्छ, बुझ्नुपर्छ।
जस्तो अब त्यसो त अब भारतले नोट नोटहरूको कुनै त्यति धेरै राम्रो रेस्पोन्स नगरेको अवस्थामा अब प्रधानमन्त्रीले यो बोलिसकेपछि अब भारतको पक्षबाट कस्तो खालको चाहिँ प्रभाव पर्ला, अब अथवा कस्तो खालको चाहिँ रेस्पोन्स आउला डाक्टर साहब?
हेर्नुहोस्, यो त प्रश्न छ। कूटनीति, म कूटनीति शास्त्रको विद्यार्थी पनि हो, हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, मैले संसार हेरेको छु, गएको छु। म यस्ता कैयौँ घटनाहरू, सीमा विवादको थुप्रै मैले अध्ययन गरेको छु। नेपालको सीमानाका सम्बन्धमा पनि म सुरुदेखि नै मैले एकदमै राम्ररी अध्ययन गरेको छु। अब कुनै देशको प्रधानमन्त्रीले नै हामीले नै तिम्रो भूभाग मिचेको छु भनेपछि अब यो देशको कुनै कूटनीतिज्ञ, यो सरकार चलासम्म यो देशको कुनै सरकारमा बस्ने व्यक्ति प्रधानमन्त्री अब वार्तामा नेपालको भूभागको संरक्षण गर्न अड्न सक्छ? त्यसले कुन नैतिकताले त्यो वार्तामा बसेर अब नेपालको भूभाग तिमीले छोड भन्ने कुनै हैसियत राख्छ? अब कुरा गर्न सक्छ? यो त हेर्नुहोस्, योभन्दा राष्ट्रको विरुद्धमा, यस्तो अखण्डताको विरुद्धमा अरू के हुन सक्दछ? त्यसकारण यस्तो कुरा भनेको यो धेरै आपत्तिजनक कुरा हो। यसलाई ढाकछोप गर्ने, यसलाई केही पनि होइन, उहाँले त अर्कै प्रसङ्गमा अर्कै बोलेको भनेर कसैले भन्छ भने ती पनि नेपालको राष्ट्रिय अखण्डताका विरोधी वा आँखा चिम्लेका अन्धभक्तहरू मात्रै हुन् भन्ने कुरा त जसले पनि बुझ्न सक्छ।
अब यसको समाधान चाहिँ के हुन सक्छ? अब यसको यो बोले पछाडि अब यसको समाधान के हुन सक्छ डाक्टर साहब अन्त्यमा?
अब अरू देशमा हो भने त त्यो संसदबाट बाहिर निस्किन साथ राजनीतिक दलले पदबाट हटाइसक्थ्यो व्यक्तिलाई। यो यति संवेदनशील कुरा हो। अब भारतसँग हाम्रो लिम्पियाधुरा, लिपुलेख लगायत कतिपय ठाउँमा, जस्तो सुस्ता, महेशपुर लगायत इलामतिर धेरै ठाउँमा हाम्रो जग्गा मिचिएको छ, अतिक्रमण परेको छ, त्यो विवाद कायमै छ। अब त्यसमा नेपालले आफ्नो तर्फबाट ऐतिहासिक अभिलेखहरू राखेर कुरा गर्ने वातावरण बनाउने हो भने प्रधानमन्त्री पदबाट हट्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनता समक्ष माफ माग्नुपर्छ र नेपालले भारतको कुनै पनि भूमि मिचेको छैन, यो गलत कुरा हो भनेर त्यो पार्टीले भन्नुपर्छ।
हस्, मेरो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।